नमस्कार, म मुकुन्द भट्टराई, म राष्ट्रिय जिन ब्याङ्क खुमलटारबाट यो म कृषि विज्ञको रूपमा काम गर्दै आएको छु र आज चाहिँ मुख्य गरी चाहिँ हामी यो कृषि जैव विविधता हाम्रो अमूल्य सम्पदा र संरक्षण उपयोग र प्रबन्धनमा युवा सहभागिता भन्ने नाराका साथ चौथो राष्ट्रिय कृषि जैव विविधता दिवस हामी यो कोहलपुर नगरपालिका र यो चाहिँ हामी राष्ट्रिय जिन ब्याङ्क र कृषि बजार व्यवस्थापन समिति कोहलपुरमा यो कार्यक्रम गर्दैछौँ। यसको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ जति पनि हाम्रा चाहिँ यो विविधताहरू छन् त्यसलाई संरक्षण गर्दै चाहिँ यो चाहिँ अहिले हामी जुन माघमा हामी त्यसै पनि खान्थ्यौँ यो चाहिँ जुन तरुल, गिठा, भ्याकुरहरू, त्यसपछि गएर यो चाहिँ हाम्रो सखरखण्ड थियो भने यो चाहिँ खाने चलनलाई चाहिँ हामी चाहिँ अझै बढाउँदै जाउँ र यसको चाहिँ उपयोगिता के छ, यसमा चाहिँ खाँदाखेरि यसको महत्त्वहरू के छ त र चाहिँ यसले चाहिँ स्वास्थ्यमा के फाइदा गर्छ, ती कुराहरूलाई चाहिँ सन्देशमूलक कार्यक्रमहरू चाहिँ यो किसान र चाहिँ यहाँ जति पनि आम समुदाय हुनुहुन्छ उहाँहरूलाई चाहिँ जानकारी दिने र चाहिँ यसको चाहिँ व्यापक रूपमा प्रचार प्रसार गरेर हामी चाहिँ यसको चाहिँ मुख्य उद्देश्य भनेको निरोगी हामी चाहिँ यसलाई चाहिँ प्रयोग कसरी गर्ने, यसका विभिन्न कसरी परिकारहरू बनाउने, यसका परिकारहरूका यसका चाहिँ भिटामिनहरू के के छन्, यसमा चाहिँ यो चाहिँ जुन हामी कति समयमा खाँदा पहिला हामी एक दिन खान्थ्यौँ भने पहिला हामी एक दिन खाएर वर्ष दिनलाई त्यसको भिटामिन पुग्थ्यो भने अहिले एक दिन होइन, हामी सकिन्छ दिनदिनै खाउँ, नसके महिनाको एकचोटि खाउँ, नभए हप्तामा एक दिन खाउँ, हप्तै पछि खायो भने त यसले चाहिँ अझै राम्रो गर्न सक्छ, स्वास्थ्यमा चाहिँ राम्रो सुधार आउन सक्छ भनेर चाहिँ यो कार्यक्रम हामी चाहिँ यो यहाँ लिएर आएको छौँ र यहाँ चाहिँ हामी अहिले चाहिँ अब यो व्यवस्थित
जस्तै यो एक हप्तासम्म चल्ने रहेछ करिब करिब। के के?
यो 1 देखि 7 सम्म छ।
हजुर,
यसमा चाहिँ हामीले चाहिँ विभिन्न विविधता कार्यक्रमहरू चाहिँ जस्तै चाहिँ यसलाई चाहिँ सन्देशमूलक भयो, एक ठाउँ हामी चाहिँ परिकारको डेमोन्स्ट्रेसन गर्छौँ, त्यसपछि गएर चाहिँ यसका चाहिँ अरू चाहिँ विभिन्न ठाउँमा चाहिँ यसको चाहिँ समापन कसरी गर्ने, जस्तै यो चाहिँ लास्टमा गएर कृषि विज्ञहरूको चाहिँ यो उसमा खुमलटारमा यसको 7 गते चाहिँ समापन छ। त्यसले गर्दाखेरि त्यो चाहिँ समापन भनेको देशैभरिको चाहिँ ठाउँमा कहाँ कहाँ यसको चाहिँ यो कार्यक्रम भयो र चाहिँ मूल समारोहले चाहिँ त्यहाँ गएर चाहिँ हामी चाहिँ यसको चाहिँ अझै सन्देशमूलक त्यहाँको विज्ञहरू बसेर चाहिँ त्यसलाई चाहिँ गर्ने योजना छ।
जस्तै अहिलेको खानपानको कुरा पनि गर्नुभयो हजुरले होइन?
हजुर
जस्तै खानपानमा अहिलेको जस्तै जैविक विविधता र अर्ग्यानिक वस्तुहरू चाहिँ खानुपर्छ भन्ने पाउनुभयो।
हजुर,
जस्तै केही आज जस्तै माघी पनि छ, विशेष गरेर माघीमा खाने परिकारको बारेमा पनि त्यसमा पनि पाइने जस्तै भिटामिनहरूको बारेमा केही छोटकरीमा जानकारी गराइदिनुहुन्छ?
हुन्छ, धन्यवाद। यसमा चाहिँ मुख्य गरी चाहिँ भिटामिन जति पनि मिनरल तत्त्वहरू छन्, हामी यो भिटामिन ए जुन खाने गरेका थियौँ विभिन्न परिकारहरू बनाएर, जस्तै हामी भिटामिनको लागि चाहिँ विभिन्न B12हरूदेखि लिएर चाहिँ यो औषधिको रूपमा खान्छौँ भने यो सबै चिजहरू चाहिँ यसमा पाइन्छ। यो खाद्यान्नको रूपमा चाहिँ पूर्ण खाद्यान्नको रूपमा यो चाहिँ उपलब्ध भएको भएर र चाहिँ यसमा चाहिँ भिटामिन पनि यसलाई चाहिँ प्रशस्तहरू भिटामिनहरू मिनरल तत्त्वहरू भएको भएर चाहिँ जस्तै चाहिँ जिङ्क आइरनदेखि लिएर चाहिँ सबै चिजहरू चाहिँ यसमा व्यवस्थित रूपमा हामीले चाहिँ खान सक्यौँ र यसलाई चाहिँ रेगुलर प्रयोग गर्न सक्यौँ भने यसको चाहिँ भिटामिनहरू भएको भएर चाहिँ हामीलाई चाहिँ यसलाई चाहिँ प्रयोग गरौँ र हामी निरोगी भएर चाहिँ हामी चाहिँ यो जुन हामीले खानपान सुधार्न सक्यौँ भने हाम्रो चाहिँ जति पनि औषधिहरू खान्छौँ त्यो औषधि कम त्यसै नै हुन्छ र चाहिँ जसको चाहिँ यो औषधि खानु भएको छैन त्यसलाई चाहिँ खानाबाट रोक्नलाई चाहिँ यो चाहिँ हामी दिनदिनै प्रयोग गर्न सक्यौँ भने यसले चाहिँ हाम्रो चाहिँ स्वास्थ्यमा चाहिँ सुधार ल्याउन सक्छ भन्ने चाहिँ हाम्रो सन्देश।
आज हामीले यो हाम्रो यो चौथो जैविक कृषि विविधता सप्ताह कार्यक्रम यो राष्ट्रव्यापी रूपले सञ्चालन गरिरहेको अवस्थामा र हामीले पनि यो नेपाल सरकारले आयोजना गर्यो। नेपाल सरकारले गर्दाखेरि पनि यहाँ नेपाल सरकारका विभिन्न निकाय नगरेर हाम्रो कोहलपुर कृषि बजारले पनि यो जैविक विविधताको बारेमा, यो कन्द फलहरूको बारेमा र पनि हामीले जानकारी गर्नुपर्छ र यसको बारेमा यसका विशेषताहरू के छन्, यसका आवश्यकताहरू के हुन्, यसको फाइदाहरू के छन्, यसको बजार कहाँ छ, यो उत्पादन कहाँ छ, उत्पादन कति गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले यो बजारले हाम्रा यहाँ उपभोक्तालाई, हाम्रा यहाँका किसानहरूलाई र हाम्रा यहाँका विक्रेताहरूलाई पनि हामीले जानकारी गरौँ र आगामी वर्षलाई पनि अब चाहिँ राम्रो र एउटा सफलतामुख अझ योभन्दा भव्य कार्यक्रम गरौँ भनेर हामीले आयोजना गरेका हौँ। यो एक दिन एक दिवसीय यो कार्यक्रम त 1 देखि 7 रहन्छ र हामीले पनि अब 7 गतेदेखि 9 गतेसम्म हाम्रो पनि यो जैविक विविधता, त्यसपछि चाहिँ यो कृषि वस्तु बजारीकरण, त्यसपछि गएर स्थल कार्यक्रम गर्ने भनेर हामीले यही ठाउँमा चाहिँ आयोजना गरेका छौँ।
जस्तै पछिल्लो समय जैव विविधताहरू लोप हुँदै गएको अवस्था पनि छ होइन, त्यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ, के छ?
अब यो हामीले देखिरहेछौँ यो पछिल्लो पिरियडमा जैविक विविधताहरू जो त हाम्रा चाहिँ कन्दमूलहरू छन्, हाम्रा फलहरू छन्, हाम्रा फुलहरू छन्, हाम्रा खाद्य बालीहरू छन्, यी नाश हुँदै गएको हुनाले हामीले पनि यो कृषि बजार कोहलपुरले पनि यसको एउटा चाहिँ तपाईँको हामी बजारलाई चाहिँ यो प्रमोट गर्ने, उत्पादनलाई प्रोत्साहन गर्ने र उत्पादन भएका वस्तुहरूलाई बजारमा प्रदर्शनी गर्ने भनेर हामीले यो कृषि मेला प्रदर्शनी आयोजना गरेका छौँ र त्यो मेलाबाट पनि हाम्रा यहाँका आम उपभोक्ताहरूले हाम्रा यहाँका आम किसानहरूले र हाम्रा यहाँका आम चाहिँ सहभागी हुने व्यापारीहरूले पनि हामी यो बारेमा जानकारी हुनेछ र यो कार्यक्रम निरन्तर रूपले अब चाहिँ बढ्दै जानेछ भन्ने कृषि बजारले पनि विश्वास गरेको छ।
यो अहिले कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा संरक्षण र प्रवर्धन मा युवा सहभागिता भन्ने हो। यो चौथो राष्ट्रिय कृषि जैविक विविधता दिवस हामी सप्ताह रूपमा मनाउँदैछौँ र यो बाँकेमा चाहिँ हामीले विगत एक दुई वर्ष अगाडि सामान्य लेखेर अथवा साथीभाइहरूसँग सेयर गरेर गरेका थियौँ भने अहिले चाहिँ हामी केन्द्रबाटै खुमलटारबाट राष्ट्रिय बिउ ब्याङ्कबाट वरिष्ठ वैज्ञानिक डाक्टर मुकुन्द भट्टराई आउनु भएको छ। उहाँसँग हामीले विशेष यो चाहिँ कन्दमूलहरू चाहिँ नेपालमा चाहिँ आत्मनिर्भर बन्ने हिसाबले रैथानेलाई नै प्रमोट गर्ने र यहाँका किसानहरूलाई चाहिँ त्योप्रति आकर्षित गर्ने। यो हामीले कन्दमूल भन्यौँ, एक दिन मात्रै खाने हाम्रो प्रचलन छ, तर यो चाहिँ हामीले सधैँ खायौँ भने हामीले यसबाट पाउने विभिन्न तत्त्वहरू अथाह छ। यसलाई चाहिँ बुझाउनुपर्छ, अब हामीले खानुपर्छ र यसको अझै व्यापक रूपमा चाहिँ प्रचार प्रसार गरेर यसको उत्पादन पनि बढाउनुपर्छ भनेर लागिरहेछौँ। र अहिले चाहिँ यहाँ जे जति हजुरले देख्नुहुन्छ यो बजारमा आएको तरुलहरू हाम्रै यही बाँके र बर्दिया जिल्लाबाट उत्पादित तरुलहरू छ। यो भनेको त हाम्रो लागि एकदम खुसीको कुरा हो। अझै आगामी दिनहरूमा चाहिँ यसलाई अझै व्यापक रूपमा चाहिँ किसानहरूलाई चाहिँ प्रोत्साहन गर्ने, उत्पादन गर्न लगाउने र त्यसलाई चाहिँ बजारमा चाहिँ कुन जातको बढी बिक्छ त्यो जातमा चाहिँ बढी उत्पादन गर्न लगाउने भन्ने हामी सोच बनाइरहेछौँ। र निकट भविष्यमा चाहिँ यो तरुलबाट बन्ने अन्य परिकारहरू पनि छ, त्यसमा पनि राज्यसँग हामी समन्वय गरेर किसानहरूको आय आर्जन कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म किसानको तर्फबाट त यो एकदम खुसीको कुरा र एकदमै जैविक विविधता संरक्षणमै हिँडिरहेको र रैथानेलाई झन् बचाउने प्रयास गरिरहेकोमा यो पर्वले यो भनौँ न यहाँ भएको मेलाले चाहिँ एकदम खुसी छु।
अरू केही भन्न चाहनुहुन्छ?
नै, यो सबैले मनाऊ, यो हाम्रो स्वदेशमा उत्पादन भएका विभिन्न यो हाम्रा कन्दमूलहरू, यो भिटामिनका स्रोतहरू छन्। हाम्रा पूर्वजहरू यही कन्दमूल खाएर नै लडाइँ लडेको हाम्रो इतिहास छ। यसलाई चाहिँ हामीले हेला गर्ने भन्दा पनि यो एउटा पोषक तत्त्वको रूपमा चाहिँ राम्रो चिज हो भनेर सबैले सेवन गरौँ। त्यसमा पनि नेपाली सेवन गरौँ, हाम्रै देशमा उत्पादन गरौँ। सबैले घर घरमा एउटा दुईवटा तरुलको बोट रोप्यौँ भने पनि हामीले किन्नु पनि पर्दैन। 10-8 किलो एउटा फल्छ, त्यो फल्यो भने हामीलाई पुग्छ। यो सबैले चाहिँ यसको खेती गरौँ।
के छ उत्पादन, के छ अहिले, केही त्यस्तो छ?
उत्पादन राम्रो छ। यो अहिले बाँके र बर्दियामा भएको जो तरुलको यहाँ हामीले बजारमा हिजो चाहिँ एकदम ठुलो मेला थियो, त्यो देख्दाखेरि चाहिँ तरुल चाहिँ उत्पादन पनि रहेछ, त्यसको बिक्री पनि रहेछ। हाम्रो यो पर्वले त्यसलाई चाहिँ ठुलो मद्दत पुर्याएको रहेछ भन्ने लाग्छ। आजको भन्दा हिजो चाहिँ धेरै तरुल व्यापारीहरू हुनुहुन्थ्यो, तरुल किन्ने मान्छेहरू हुनुहुन्थ्यो, यहाँ एकदम मान्छेहरूको भिड थियो। त्यो भिड देख्दा साँच्चै हामी तरुललाई माया गरेका रहेछौँ कि भन्ने लाग्छ। तरुल मात्रै नभएर हाम्रा कन्दमूलहरू, तरुल, पिँडालुहरू, सकरखण्डहरू भयो, यिनमा पनि हामी चाहिँ बढी आकर्षित भएको र त्यो उपभोक्ताले किनेको र किसानहरूले पनि उत्पादन गरेको चाहिँ देख्न पाइएको थियो।